अधर्मेण जयन्यव क्षणम तिष्ठति मानव। मान्छेहरूले जब अधर्म गर्छन् नि, मान्छेहरूले जब अन्याय गर्छन् नि, मान्छेहरू जब नराम्रो बाटोमा लाग्छ नि, सुरु सुरुमा माहौल चाहिँ ओहो यसले जित्यो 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 जयन्यव होइन, जित्यो है जित्यो।
फेरि देउबा चाहिँ बाघ भएर फर्किए। अहिलेको सभापतिको अवस्था के छ?
काठमाडौँ एयरपोर्टमा नओर्लिकनै एउटा विज्ञप्ति आयो, विज्ञप्ति एकदमै राम्रो खालको आयो। फेरि उहाँ माथि चुनदेवीमा गएर बरन्डाबाट भाषण गर्दा त फेरि मेरो अस्तिकै रौद्र रूप जस्तो भयो होइन, त्यतिको चाहिँ नि सिनियर होइन भने रौद्र त्यसो चाहिँ गर्नुहुन्न थियो होला भन्ने मैले अड्कल गरेको थिएँ।
तपाईँको संसदको रौद्र रूप जस्तै भयो होइन?
शेरबहादुर देउबा जस्तो हुनु पर्यो केपी ओली पनि, शेरबहादुर देउबा जस्तो हुनु पर्यो प्रचण्ड पनि। जम्मा गगन थापाले के गरे, पार्टी क्याप्चर गरे। जोसँग राजनीतिक एजेन्डै छैन समसामयिक हिसाबले होइन, सान्दर्भिक हुने खालको राजनीतिक एजेन्डा नभएकाहरूले पहिलो एजेन्डा रोज्छन्। के रोज्छन् भन्दाखेरि चाहिँ नि देशभक्त, हामी देशभक्त हौँ, राष्ट्रिय झन्डा आफै नै काँधमा लाउने। दोस्रो चाहिँ केही एजेन्डा नभएपछि मान्छेको भावनामाथि खेल्नको निम्ति जातीय मुद्दा ल्याउने, जातीय मुद्दा। तेस्रो चाहिँ गाली।
पूर्व प्रधानमन्त्री केपी ओली समेतलाई कर्यापझ्याप पारेको बालेन सरकारले अझै पनि मान्छेले केसम्म आशंका गरेका छन्, अझै पनि देउबाजीलाई पनि कर्यापझ्याप पार्ने अथवा पक्राउ गर्ने सम्भावना देखिएको छ भन्छन् नि।
होइन, हुनसक्छ, किन जे हुनसक्छ नि त, अब अहिले त मुडमा चल्ने सरकार हो नि त।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई eSewaro.com र म प्रकाश। दर्शकवृन्द, आज हामी देशको समसामयिक राजनैतिक विषयमा कुराकानी गर्दैछौँ। खास गरी नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा सिङ्गापुरबाट नेपाल फर्किसक्नु भएको छ र अहिले नेपाली कांग्रेसभित्र के चलिरहेको छ त, कस्तो छ त कांग्रेसभित्र अहिले राजनीतिक अवस्था के छ कांग्रेसभित्रको, र यी यावत विषयमा हामी आज विशेष कुराकानी गर्दैछौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य साथै सांसद, माननीय सांसद नरेन्द्र केरुङज्यू हुनुहुन्छ हामीसँग, उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। माननीयज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद प्रकाशजी यो अवसरको लागि।
के छ हिजो आज कसरी चलिरहेछ अब भनिदिनुहोस् त, जस्तो कांग्रेसको अवस्था पनि के छ, पार्टीभित्रको कुराहरू पनि गरौँ आज, र अहिले तपाईँको ठ्याक्कै यो अवस्थामा चाहिँ के गर्दै हुनुहुन्छ, के छ?
होइन, अहिले चाहिँ अब 3-4 दिनको लागि चाहिँ नि हाम्रो संसद चाहिँ स्थगित थियो। अब स्थगित हुने सन्दर्भमा चाहिँ त्यो स्थगित चाहिँ किन भन्दाखेरि चाहिँ समिति संसदभित्रका मिनी पार्लियामेन्टहरूको चाहिँ अब विभिन्न कामहरू पार्लियामेन्टबाट समितिलाई गएका विधेयकहरू उप दफावार छलफल गर्नका निम्ति चाहिँ नि समितिहरूलाई त्यो जिम्मेवारी विधेयकहरू आफ्नो आफ्नो विषयअनुसार चाहिँ आएको थियो। त्यही विषयवस्तुलाई टुङ्ग्याउनको निम्ति प्रत्येक समितिहरूको छुट्टा छुट्टै चाहिँ मिटिङहरू कन्टिन्यू भइराखेको छ। त्यसका अतिरिक्त अब म चाहिँ अब नेपाली कांग्रेसको चाहिँ केन्द्रीय सदस्य पनि भएको नाताले पार्टीको मिटिङ पनि 24 गतेबाट कन्टिन्यू छ। र यसका अतिरिक्त अब त्यही हो, अब हाम्रो त जनजीविकासँग सम्बन्धित, जनतासँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित होइन, अब देशका विभिन्न किसिमका समस्याहरूसँग जोडिएर नै बित्दैछ।
अब पूर्व कांग्रेसको पूर्व सभापति होइन, अब जेनजी आन्दोलन पश्चात उहाँ सिङ्गापुर जानुभएको थियो होइन।
हजुर,
अहिलेको नयाँ सरकारले त के पनि भनेको थियो भने इन्टरपोल मार्फत उहाँलाई पक्रेर चाहिँ होइन हिरासतमा राख्ने अथवा चाहिँ अनुसन्धानमा ल्याउने भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले आइसक्नु भएको छ, उहाँलाई त्यो गर्नै परेको अवस्था छैन। तर अब जस्तो धेरैको सोच चाहिँ के थियो भने अब अहिलेको सरकारले पक्कै पनि एयरपोर्टबाटै अब देउबाजीलाई पक्रिन्छन् भन्ने खालको मान्छेको त्यो मान्छेले सोचेका थिए, तर त्यो भएन।
होइन, अब यो विषय चाहिँ अब अहिलेको सरकारले यो जुन अनुसन्धान गर्ने, नेताहरूमाथि चाहिँ धरपकड गर्ने जस्तो कुरा चाहिँ आफ्नो सरकारको पहिलो एजेन्डा जस्तो गरेर अगाडि बढाए होइन। सबै पार्टीका अब पहिलेका सत्तामा बसेका पार्टीका नेताहरू उप चाहिँ नि छानबिन गर्ने भनेर चाहिँ नि एउटा किसिमको आतङ्कित मानसिकता देशका जनतालाई आतङ्कित बनाउने हिसाब किताबले आफ्नो अभियानै सुरु गर्यो। आफ्नो अब यत्रो चाहिँ नि म्यान्डेट प्राप्त सरकारले अब पोजिटिभ सेक्टरबाट आफ्नो काम सुरु गर्नुपर्नेमा हैन। सर्वसाधारण भुइँ मान्छेहरू जस्तै अब सुकुम्बासीहरूलाई पनि डोजर लाएर आतङ्कित बनाउने, अनि निजी क्षेत्रका व्यापारी व्यवसायीहरूलाई पनि चिल्ले चल्ला टिपे जस्तो गरेर चाहिँ नि धरपकड गर्ने, आतङ्कित बनाउने, कर्मचारी सेक्टरमा पनि एउटा म्यासेज लेखेकै आधारमा अथवा अन्य आधारमा चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने, थुन्ने, त्यस्तै गरेर राजनीतिक नेतृत्वहरूमा पनि नेतृत्वहरूलाई पनि त्यसरी चाहिँ नि धरपकड गरेर पक्राउ गरेर अनुसन्धानको नाममा जुन किसिमको प्रक्रिया सुरु गर्यो नि सरकारको, त्यही नै गलत प्रक्रिया थियो र अहिले पछिल्लो अवस्थामा त्यो प्रक्रियाले चाहिँ सरकारलाई नै नोक्सानी हुँदो रहेछ, हैन। अथवा डेमोक्रेटिक कल्चरबाट आएको भए त त्यो गर्दैन थियो, हैन। यो त अन्जानमा चाहिँ अब चाहिँ भदौको भेल जस्तो, भदौको चाहिँ मूल फुटे जस्तो गरेर बारीका भित्ता भित्तामा जहीँ जहीँ मूल फुट्छ नि र असोज कार्तिक लागेपछि सुक्छ नि, हो त्यो टाइपले चाहिँ नि आएको सरकार हो। त्यस कारणले यो सरकारले सबै क्षेत्रलाई चाहिँ क्याप्चरमा राख्नको निम्ति आतङ्कित बनाएर सरकार चाहिँ यो चाहिँ धेरै नै ऊ छ भन्ने बनाउनको निम्ति जुन गर्यो त्यो कुरामा बिस्तारै असफल हुँदै गयो। विशेष गरेर अब केपी ओली होइन, अनि चाहिँ त्यहाँ विष्णु चाहिँ नि होइन देखि लिएर पौडेलदेखि लिएर सबैलाई यसरी गर्ने सन्दर्भमा त्यहाँ चाहिँ भ्रष्टाचार गरे, यिनीहरूले चाहिँ नि त्यो 35 वर्षसम्म सबै सखापै पारे, समाप्तमै गरे भन्ने आधार एउटा भाष्य सिर्जना गरेर, न्यारेटिभ सिर्जना गरेर चाहिँ जुन एउटा चाहिँ जनतालाई आतङ्कित बनाउने, राजनीतिक दलहरूलाई साइजमा राख्ने जस्ता विषयवस्तुहरूमा अगाडि बढ्यो नि, त्यो कुराले उसलाई सफलता प्राप्त भएन। किनभने ती नेताहरू पनि देशकै निम्ति भनेर समर्पित भएका नेताहरू हुन्। भलै अब कार्यशैलीमा तलमाथि भयो होला, त्यो कुरा त पोहोरको सालको आन्दोलनले एक किसिमको चाहिँ परिवर्तन त ल्यायो नि। परिवर्तन ल्याएपछि त करेक्सन हुनुपर्नेलाई करेक्सन हुन दिने तरिकाले जानुपर्नेमा त्यो तरिकाले जाने भयो। त्यही सन्दर्भमा हाम्रा पार्टीका पूर्व सभापति होइन, नेपाली काङ्ग्रेसका नेता, हाम्रा चाहिँ अग्रज अभिभावकै हो उहाँ, देशको लोकतन्त्र स्थापना गर्ने सन्दर्भमादेखि लिएर सारा कुराहरूमा चाहिँ नि उहाँले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। अर्थात् आफ्नो जीवन नै उहाँले मुलुकको निम्ति, लोकतन्त्रको निम्ति चाहिँ नि समर्पित गर्नुभएको थियो, गणतन्त्रका निम्ति समर्पित। उहाँमाथि पनि त्यो चार्ज लाएर चाहिँ नि इन्टरपोलसम्म गएर उहाँ त स्वास्थ्य उपचारको क्रममा पोहोरको साल त्यो उमेरमा जसले देशका निम्ति चाहिँ नि आफूलाई चाहिँ नि पूर्ण रूपेण समर्पित गर्यो, देशकै निम्ति भनेर आफ्नो जवानी, जोवन, जीवन सबै कुरा समर्पण गरेको नेतालाई फेरि चाहिँ नि त्यहाँ तान्ने जुन दुष्प्रयत्न गर्यो, त्यो गरेपछि फेरि पोहोरको साल त्यो समयमा, त्यो उमेरमा होइन, तत्समयमा चाहिँ एउटा साङ्घातिक आक्रमण, मरणासन्न हुने गरी चाहिँ नि साङ्घातिक आक्रमणमा पर्नुभयो। त्यही आन्दोलनकारीहरूकै अथवा त्यो जुन आक्रमणकारीहरूकै बिचबाट चाहिँ नि उहाँले सुरक्षा प्राप्त गर्नुभयो र ज्यानसम्म बच्यो होइन। त्यो परिस्थितिमा आफ्नो स्वास्थ्य उपचारका निम्ति चाहिँ नि उहाँले विदेश जानुभयो। त्यो जाने सन्दर्भमा उहाँलाई पनि आतङ्कित बनाउनको निम्ति चाहिँ नि यो चार्ज लायो। तर त्यो चार्ज लाउँदाखेरि चाहिँ इन्टरपोलसम्मलाई, अब नेपालमा नहुनु भएपछि त इन्टरपोललाई गुहार्नु पर्यो। अब इन्टरपोलले पनि निश्चित सिद्धान्त र मापदण्डको आधारमा मात्रै नेताहरूलाई धरपकड गर्ने हो नि त। यस कारणले गर्दा इन्टरपोलले प्रष्ट रूपमा भन्यो कि शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका पूर्व सभापतिलाई पक्राउ गरेर नेपालमा सुपुर्दगी गर्ने, नेपाललाई के अरे चाहिँ जिम्मा लगाउने कुनै कारण देखिएन भनेर स्पष्ट कारण दिएपछि सरकार हच्कियो। हच्किएपछि चाहिँ नि अब त्यो प्रक्रियाबाट अलिकति ब्याक भएको अवस्था छ। र यसरी मान्छेलाई आतङ्कित बनाएर थर्काएर होइन, मान्छेहरूलाई चाहिँ नि तर्साएर चाहिँ केही नहुने रहेछ भन्ने कुरामा सरकार अलिकति ब्याक भएको जस्तो महसुस हुन्छ। यही सन्दर्भमा उहाँको नेपाल आगमन भयो, हामीले स्वागत पनि गऱ्यौँ।
अब जस्तो हजुरले यसो भनिराख्दा जस्तो अहिलेको सरकार चाहिँ बर्खाको भेलबाडी जस्तो हो मात्र भनिराख्नु भएको छ होइन, यो भनिराख्दाखेरि र हिजो जेनजी आन्दोलनको समयमा जुन किसिमको पूर्व सभापतिलाई चाहिँ साङ्घातिक आक्रमण गरियो, त्यही जनताले होइन आक्रमण गरे अथवा कुटपिट नै भयो भनौँ न होइन उहाँमाथि, र उहाँ सिङ्गापुर अब उपचारका लागि भनिएको छ, उपचारका लागि जानुभयो होला। अब अहिले फर्केर आउँदाखेरि फेरि त्यतिकै स्वागत गर्नेहरू पनि देखिन्छ। के भन्नुहुन्छ जस्तो नेपाली जनताहरूलाई पहिले पनि अब नेपाली जनता भेडा हुन् भन्ने खालको एउटा भाष्य होइन, एउटा त्यो पहिले नै भएकै कुरा हो, आएको कुरा हो कि यो एकदमै जायज हो यो भनाइ यो अवस्थामा चाहिँ?
होइन, स्वागत एउटा
के लाग्छ हजुरलाई?
मैले अलिकति रमाइलो प्रकरणलाई जोडेँ, तपाईँले भनिहाल्नुभयो नेपाली जनता भनेर पछाडिको शब्द चाहिँ भन्दिनँ म।
हजुर।
गणेशमान सिंहले पञ्चायत व्यवस्थामा पञ्चायतको विरुद्धमा लडाइँ गर्दा होइन, आन्दोलन गर्ने सन्दर्भमा जब गणेशमान सिंह, बीपी कोइरालाहरू लगायतका नेताहरूले चाहिँ धरपकड गरेर जेलमा हाल्दा पनि जनताले ताली नै बजाउने होइन।
हजुर।
अनि 46 सालमा डेमोक्रेसी रिस्टेट भयो होइन, पुनर्स्थापना भयो, डेमोक्रेसी रिस्टेट गर्दा पनि जनताले ताली नै बजाउने भन्ने आधारबाट अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ हुन्छ। तर अहिलेको परिस्थितिमा अब शेरबहादुर देउबा जो नेपाली काङ्ग्रेसको पूर्व सभापति हुनुहुन्छ, उहाँ चाहिँ नेपालको राजनीतिमा स्थापित व्यक्तित्व हो नि त। नेपालको लोकतान्त्रिक आन्दोलनसँग चाहिँ गणतन्त्र प्राप्तिको आन्दोलन, सङ्घीयतासँगको आन्दोलन, आदिवासी जनजातिहरू होइन को चाहिँ अधिकार स्थापित गर्ने विषयवस्तुहरूदेखि लिएर यावत विषयवस्तुहरूको प्रतीकै हो क्या, मानकै हो उहाँ।
हजुर।
त्यसकारणले उहाँप्रतिको अपार चाहिँ किसिमको श्रद्धा सम्मान पार्टीका कार्यकर्ता आम जनताहरूमा रहन स्वाभाविकै हो र उहाँलाई उहाँको आगमनमा सबैको उपस्थिति रह्यो, त्यसलाई चाहिँ उत्साह नै मान्नुपर्छ, राम्रो मान्नुपर्छ।
अहिले त अब जसरी सिङ्गापुर जानुभएको थियो, फर्केर आउँदा चाहिँ उहाँ बाघ नै भएर आउनुभयो क्या, धेरैले बाघ भनिरहेछन् होइन, फेरि देउबा चाहिँ बाघ भएर फर्किए। अहिलेको सभापतिको अवस्था के छ काङ्ग्रेसको वर्तमान सभापतिको अवस्था अहिले?
होइन, अब पहिलो कुरा चाहिँ बाघ भन्ने कुरा चाहिँ अब राजनीतिमा लागेको मान्छेले अनेक किसिमको परिस्थितिहरूको सामना गर्छ नै, गर्ने अनुमान गरेरै राजनीतिमा लागेको हुन्छ।
हजुर।
कहिले जुत्ताको माला हुन्छ, कहिले फुलको माला हुन्छ, कहिले ताली हुन्छ, कहिले गाली हुन्छ होइन।
हजुर।
यी सबै कुराहरूको पूर्वानुमान गरेर त्यो कुरा सबैलाई सामना गर्न सक्छु भनेरै राजनीतिमा लागेको हुन्छ। यस कारणले उहाँको यो आगमनमा चाहिँ उहाँ बाघ भएर आउनुभयो भन्नुको अर्थ चाहिँ उहाँले अब पहिले अब अलि अस्वस्थ पनि हुनुहुन्थ्यो, त्यसमाथि आक्रमणमा पनि पर्नुभयो, अब स्वास्थ्य लाभ पनि गर्नुभयो, स्वाभाविक रूपबाट नर्मल पोजिसनमा आउनुभयो। एउटा राजनीति गरेको व्यक्तिले उहाँको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी गर्ने, इन्टरपोललाई गुहार्ने जस्ता सरकारका जुन किसिमको हरकतहरू भए, यो हरकतप्रति उहाँले आक्रामक देखिनुलाई अस्वाभाविक मान्नु पनि भएन। त्यही कुरालाई बाघको रूपमा चाहिँ नि चित्रित गर्नुभएको हुनसक्छ हाम्रो मिडियाहरूले अथवा आम जनताले भनौँ न।
त्यति मात्र होइन नि, जस्तो उहाँले त आए लगत्तै उहाँले चाहिँ नयाँ सरकारलाई, अहिलेको सरकारलाई त चुनौती नै दिनुभयो नि त होइन?
होइन, अब राजनीतिमा त चुनौती दिनुपर्छ नि
अहिलेको सरकार डराएको हो कि जस्तो पनि देखियो अलिकति होइन?
होइन। डराएको नडराएको भनेर चाहिँ अहिले भन्ने ठ्याक्कै भनिहाल्ने अवस्था त छैन, तर पनि
होइन, अब केपी ओली पूर्व प्रधानमन्त्री नै हुन् होइन, एमालेको अध्यक्ष, उहाँलाई रातारात कर्यापझ्याप पारेको सरकारले शेरबहादुर देउवालाई चाहिँ पक्रिन नसक्नु अथवा उहाँलाई चाहिँ होइन पक्राउ गर्न नसक्नु, यसको पछाडि त कि डराएको हो कि क्या हो भन्ने प्रश्न जनताको।
होइन, यसमा अब पोलिटिकल डिप्लोमेसी पनि हुन सक्दछ।
हजुर।
पोलिटिकल डिप्लोमेसीमा एउटा शक्तिमा आउँदै गरेको शक्तिलाई कमजोर बनाएर होइन, कमजोर बनाएर चाहिँ नि चाहिँ के अरे आफ्नो आफ्नो सत्ता र शक्तिलाई टिकाइराख्ने एउटा प्रपञ्चभित्र पनि पर्न सक्दछ।
हजुर।
यो एउटा अनुमानको विषयवस्तु हो, राजनीतिक शङ्काको फाइदा भनौँ न, लाभ को आधारले हामीले अनुमान गर्दा त्यो पनि हुन सक्दछ। र अर्को कुरा चाहिँ उहाँलाई पक्राउ गर्ने निश्चित आधारहरू होइन, जस्तै सम्पत्ति शुद्धिकरण भन्यो के भन्यो, भ्रष्टाचार भन्यो, त्यस्तो केहीमा उहाँ टच नहुनु भएको हुनाले त्यो विषयमा चाहिँ नि उहाँलाई पक्राउ गरि नै हाल्नुपर्ने परिस्थिति भएन भन्ने बुझ्नु पर्यो अहिले होइन। अब अहिले जहाँसम्म अहिलेको हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यूको विषयवस्तुमा पनि यहाँले प्रसङ्ग कोट्याउनु भयो। उहाँले चाहिँ समष्टिगत रूपमा आम कार्यकर्ताहरू, आम जनताको इच्छा, आम जनताहरूको विचार बमोजिम चाहिँ पार्टीमा एउटा चाहिँ नि विशेष परिस्थिति सिर्जना भयो र त्यस विशेष परिस्थितिले उहाँलाई विशेष रूपबाट पार्टीको नेतृत्वमा पुर्यायो, जुन कुरालाई नेपाली जनताले, आम कार्यकर्ताले चाहिँ नि रुचिको विषय बनाए, अत्यन्तै राम्रो विषय बनाए। त्यो हिसाबले अब पार्टी अब यो सङ्ख्यात्मक हिसाब किताबले हामी अहिले नेपाली काङ्ग्रेस जुन पोजिसनमा छौँ त्यो पोजिसनलाई इम्प्रुभ गरेर, रिभाइभ गरेर फेरि नेपाली जनताको मनमुटुमा विगतदेखि अब यसचोटि कस्तो भयो भने आम जनताहरू चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छुक जो हुनुहुन्थ्यो, जसले उहाँ नेपाली काङ्ग्रेसलाई मत दिँदै हुनुहुन्थ्यो, रुख चिन्हमा मत दिने मतदाताहरूले पार्टी परिवर्तन गरेनन् के, बडा अचम्मको विषय। पार्टी परिवर्तन गरेनन् तर मत चाहिँ परिवर्तन गरे।
साह्रै नै भयो। अब विगतदेखि चाहिँ नि लामो समयदेखि सत्ता र शक्तिमा, अनि त्यसमाथि विशेष गरेर यो गठबन्धनको संस्कृति जुन जन्म्यो नि, एट एनी how सत्ता कब्जा गर्ने, एट एनी how सरकारमा पुग्ने, एट एनी how सरकारको नेतृत्व गर्ने जस्ता विषयवस्तुहरूमा मुलुकको सबैभन्दा ठुला ठुला राजनीतिक दलहरू नै आपसमा गठबन्धन गरेर अगाडि बढ्नुपर्ने परिस्थितिलाई जनताले चाहिँ खालि सत्ता केन्द्रित राजनीतिको रूपमा मात्रै बुझे। त्यो बुझेको हुनाले जनतामा एक किसिमको न्यारेटिभ के सिर्जना भयो भने, र गराइयो पनि होइन, गराइयो पनि अल्गोरिदमलाई प्रयोग गरेर त्यो गराइयो पनि, त्यो परिस्थितिबाट नेपाली काङ्ग्रेसले जुन किसिमको परिणाम प्राप्त गर्यो त्यो परिणामलाई फेरि रिभाइभ गरेर पुरानै परिस्थितिमा जानका निम्ति चाहिँ नि नेपाली काङ्ग्रेसका अहिलेका युवा होइन, एकदम यङ प्रेसिडेन्ट गगन कुमार थापा त्यतातिर लाग्नु भएको छ। सङ्गठन निर्माण, आफ्नो क्रियाशील सदस्यहरूको व्यवस्थापन, त्यसलाई डिजिटलाइज गर्ने होइन, आम कार्यकर्ताहरूको मनोबल बढाउने, प्रोत्साहित गर्ने, उत्साहित गर्ने, सबै क्षेत्र वर्ग होइन, तल भुइँ मान्छेदेखि लिएर सर्वसाधारण जनतादेखि लिएर माथिल्लो निकायका कर्पोरेट हाउसहरू, निजी क्षेत्रहरू सबैलाई होइन, बौद्धिक क्षेत्र, के अरे कर्मचारी क्षेत्र, ब्युरोक्रेसी होइन, यी सबैको मनोबल उच्च बनाएर मुलुक समृद्धिको मार्गमा सबैको उत्तिकै योगदान आवश्यक पर्छ। सरकारले जे जे हरकत गरे तापनि अब त्यो क्षणिक हुन्छ होइन, त्यो क्षणिक हुने भएको हुनाले अब हामी बिस्तारै फर्ममा आएर चाहिँ नि पार्टी सङ्गठनलाई अगाडि बढाउनु पर्छ। र मुख्य गरेर नेपाली काङ्ग्रेसका अहिलेका सभापति प्रभावशाली नेता हाम्रो गगन कुमार थापा जो हुनुहुन्छ, उहाँले चाहिँ विशेष महाधिवेशन सम्पन्न भयो गत पुस 30 गते होइन, त्यो पुस 30 गतेको मितिले एक वर्षभित्रमा नियमित अधिवेशन गर्नुपर्ने हुन्छ, जसलाई हामी 15औँ महाधिवेशन भन्छौँ। त्यो 15औँ महाधिवेशन चाहिँ इन टाइममा पनि अलिकति टाइम टाइट गरेर त्यही समयमै मात्र हस्तान्तरण गर्ने होइन। हामी त के अरे पार्टीको नेतृत्वमा चाहिँ होल टाइम बस्ने गरी आएको त्यो होइन नि त, हामीलाई त्यो सुविधा पनि छैन। हामीले चाहिँ पार्टीको विचारलाई रूपान्तरण गर्ने, पार्टीको नेतृत्वहरू परिवर्तन गर्ने र जनताले सोचे अनुसार युवा पुस्ताले चाहे अनुसारको नेतृत्व सिर्जना गरेर मुलुकको नेतृत्व गर्ने चाहिँ आम चाहिँ युथहरूमा चाहिँ नि एउटा किसिमको आशा जगाउने हिसाबले त्यो भएको थियो। र हामीले पार्टी नेतृत्वमा पुग्ने कारणले गर्दा पार्टी नेतृत्वमा मात्रै पुग्नुपर्छ भन्ने आधारले त्यो विशेष महाधिवेशन भएको थिएन। त्यसले चाहिँ खालि चाहिँ के भने नेपाली काङ्ग्रेसलाई चाहिँ रूपान्तरित बनाउने, परिवर्तित बनाउने, जनसापेक्ष होइन, युवा सापेक्ष, समय सापेक्ष गर्ने सन्दर्भमा हामी नेतृत्वमा को सभापति, को उपसभापति बसिहालौँ, महामन्त्री बसिहालौँ, पदाधिकारी बसिहालौँ, केन्द्रीय सदस्य भइहालौँ भन्ने आधारबाट होइन, पार्टीलाई रूपान्तरण गर्ने हिसाबबाट आएको हुनाले हामीले निर्धारित समय सीमा जुन हामीलाई लाभ छ होइन, जहाँसम्म पुग्न सकिन्छ त्यहाँ पनि नगरेर छिटै गरौँ भनेर हामीले असोजको 16 देखि 19 सम्म चाहिँ नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशन, एकताको महाधिवेशन सम्पन्न गर्ने अभियानमा छौँ। यतिखेर हामी त्यो तयारीमा छौँ। त्यो कार्यतालिका बिचमा अत्यन्तै व्यस्ततम समयहरू छन्। हो त्यही समयलाई व्यवस्थापन गर्न र 15औँ महाधिवेशनको तयारीमा हाम्रो सभापति गगन कुमार थापा लागिराख्नु भएको छ।
जस्तो अब यहाँले यो निकै लामो, निकै होइन लामो रूपमै अब यो कुरालाई राख्नुभयो। जस्तो छ नि अस्ति अब जुन अब पूर्व सभापति आइराख्दा अथवा एयरपोर्टबाट जुन आउनुभयो, उहाँलाई स्वागत गर्नको लागि त्यत्तिकै युवाहरू पनि थिए होइन। ती युवाहरूले चाहिँ केसम्म पनि भने अब फेरि शेरबहादुर देउवा नै सभापति हुनुपर्छ भन्ने कुराहरू पनि गरिरहेको थिए। के छ पार्टीभित्र, के चलिरहेको छ यस्तो?
होइन, फेरि शेरबहादुर देउवा सभापति हुन सक्नुहुन्न।
हजुर।
किन सक्नुहुन्न भने नेपाली काङ्ग्रेसको विधानले, म पनि जिल्लाको त सभापति भएरै आएको हो नि त, नेपाली काङ्ग्रेसको विधानले सभापति चाहिँ अरू अरू पदमा होइन, सभापति चाहिँ दुई पटकभन्दा तेस्रो पटक हुन पाइँदैन भन्ने स्पष्ट व्याख्या गरेको हुनाले हाम्रा आदरणीय पार्टीका चाहिँ पूर्व सभापति, हाम्रा नेता, श्रद्धेय नेता, हाम्रा अभिभावकै हुनुहुन्छ, उहाँ तेस्रो पटक अब फेरि सभापति हुन पाउनुहुन्न।
हजुर।
अब जुलुसमा अथवा ठुलो मासमा चाहिँ अब यस्तो हुनु पर्यो त्यस्तो हुनु पर्यो भन्ने कुराहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो चाहिँ उहाँप्रतिको त्यो सम्बन्धित जसले भन्नुभयो उहाँहरू त्यो उहाँसँग लोयल अथवा आकर्षक अथवा उहाँप्रति आकर्षित हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। तर हाम्रो विधानले, हाम्रो नेपाली काङ्ग्रेस त फेरि विधिमा विश्वास गर्छ होइन, नेपाली काङ्ग्रेस जस्तो विधिमा बसेर कुनै पनि पार्टी सञ्चालनमा छैनन् भन्ने कुरामा म चाहिँ पूर्ण रूपमा दाबी नै गर्छु। किनभने हामीले हाम्रो वडा अधिवेशन गर्ने पनि हाम्रो सिस्टम छ, त्यस पछाडि हाम्रो पालिका अधिवेशन आउँछ, त्यस पछाडि प्रदेश क्षेत्रीय अधिवेशन, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश महाधिवेशन, अनि त्यस पछाडि केन्द्रीय महाधिवेशन हुन्छ। हामीलाई अन्य पार्टीहरूमा जस्तै तपाईँले देखिराख्नु भएको छ, अन्य पार्टीहरूले यो पार्टी ऊ पार्टी पनि नभनौँ, अन्य पार्टीहरूले कुनै एउटा राम्रो मान्छे पार्टीमा प्रवेश गराउने बित्तिकै केन्द्रीय सदस्य बनाइहाल्ने, पार्टी पदाधिकारी बनाइहाल्ने सिस्टम छ। हाम्रो चाहिँ त्यो छैन। हाम्रो विधिले के भन्छ, विधानले के भन्छ, नियमावलीले के भन्छ, होइन, हो त्यो कुराको आधारबाट चल्ने भएको हुनाले हाम्रो चाहिँ विधिमा बढी विश्वास गर्ने, कानुनमा बढी विश्वास गर्ने, कानुनी सर्वोच्चता, विधिको सर्वोच्चतालाई विश्वास गर्ने भएको हुनाले हाम्रा आदरणीय सभापति फेरि सभापति के अरे पूर्व सभापति शेरबहादुर देउवा चाहिँ फेरि पुनः सभापति हुने चाहिँ चान्सेस छैन, विधानले नै दिँदैन भनौँ न। उहाँले त पहिले अब मेरो अब दुईचोटि सकियो, अब तपाईँहरू तयारी हुनुहोस् भनेर पनि भनिसक्नु भएको थियो। उहाँ एक्जिस्टिङ सभापति तत्कालीन रहनुभएको बेलामा पनि कार्यवाहक सभापतिको रूपबाट उहाँले आफ्नो जिम्मेवारी अरू नै नेताहरूलाई दिइसक्नु भएको परिस्थिति थियो। त्यस कारणले त्यो विषयवस्तु आकर्षित हुँदैन।
तर जे भए पनि पूर्व सभापतिलाई त्यत्रो जनमासले स्वागत गर्न जाँदाखेरि अहिलेको वर्तमान सभापति गगन थापाज्यू चाहिँ जानु भएन क्या एयरपोर्टसम्म पनि?
होइन, त्यो विषय चाहिँ यस्तो भयो, त्यो यस्तो भयो, उहाँ चाहिँ आउने जुन सेड्युल थियो नि त होइन, सिङ्गापुरबाट आउने जुन सेड्युल थियो, पहिले चाहिँ हङकङबाटै आउने भन्ने थियो, त्यही अनुसार तयारी भयो।
केले रोक्यो उहाँलाई चाहिँ, केले रोक्यो नि त्यहाँसम्म जानका लागि?
त्यही समयमा हाम्रो चाहिँ पार्टी केन्द्रीय समितिको मिटिङ चलिरहेको थियो। त्यसैले पार्टीको पूर्व सभापति आउँदै गर्दाखेरि वर्तमान सभापतिले स्वागत गर्नुलाई अत्यन्तै सान्दर्भिकै हुन्छ। तर पार्टीको केन्द्रीय समितिको मिटिङ चलिराखेको हुँदाखेरि र उहाँको आउने सेड्युलको विषयमा चाहिँ नि फेरि त्यो चेन्ज भयो। त्यो चेन्ज भएको हुनाले चाहिँ नि र अब सूचनाहरू सम्प्रेषण गर्ने सन्दर्भमा पनि अलिकति मिस भएको हुन सक्दछ। त्यो कारणले हामी केन्द्रीय समितिबाटै केन्द्रीय समितिको बैठकले नै फर्मल्ली सभापति हाम्रो गगन कुमार थापाज्यूले नै प्रस्ताव गरेर उहाँलाई केन्द्रीय समितिको बैठकले नै स्वागत गरेपछि त्यहाँ हुलहुज्जत गर्न अथवा त्यहाँ गएर भिड मचाइराख्नु जरुरी भएन। सिस्टमले, विधिले उहाँलाई हाम्रो पार्टी केन्द्रीय समितिले जुन welcome गर्यो त्यो welcome नै सफिसियन्ट छ।
होला विधिको रूपमा होइन, विधि अनुसार नै चल्नु राम्रो पनि हो हुन त होइन पार्टीभित्र, तर अहिलेको जनताको मनस्थिति भनौँ न, मानसिकता कस्तो छ भने अलिकति भावनात्मक छ क्या होइन। उहाँ त्यसरी अब सिङ्गापुरमा ल उपचारको लागि जानुभयो अरे, उपचारबाट फर्किँदा कमसेकम एयरपोर्टमा गएर स्वागत गर्नुभएको भए अर्कै खालको त्यो मेसेज जान्थ्यो होला नि त।
होइन, त्यो म्यासेज त जान्थ्यो होला, तर अब समष्टिगत रूपमा के बुझौँ भने हामीले सेन्ट्रल कमिटीको मिटिङ चलिरहेको अवस्था भएको हुँदा र महाधिवेशनको तयारीको सन्दर्भमा उहाँलाई अब पार्टी कमिटी केन्द्रीय कमिटीबाट फर्मली नै welcome गरौँ होइन भन्ने प्रस्तावै पास गरेर होइन, प्रस्तावै पास गरेर गर्नु नै ठुलो कुरा हुन्छ भन्ने आधारबाट हामीले चाहिँ त्यो गऱ्यौँ र त्यही नै परिस्थिति सिर्जना भयो। अब पार्टीभित्र अब अनेक किसिमका चाहिँ नि समस्याहरू पनि छन्। त्यो समस्याहरू हुने क्रममा चाहिँ अब हाम्रा पूर्व सभापतिज्यूलाई चाहिँ धेरैजसो उहाँसँग अत्यन्तै निकटमा रहेर उहाँलाई अलिकति मिसलिड गर्ने को घेराबन्दीमा पनि हुनुहुन्छ एक किसिमले होइन। त्यो घेराबन्दीले उहाँलाई बाहिर निस्कन पनि दिएन, त्यस कारणले पनि त्यो भएको हुनसक्छ। तर त्यहाँसम्म पनि डिललाई नलगिकन हामीले चाहिँ फर्मल्ली उहाँलाई welcome गर्ने कुराहरू गऱ्यौँ।
अहिले चाहिँ के चलिरहेछ काङ्ग्रेसभित्र? अब पूर्व सभापति पनि नेपाल आइसक्नु भएको छ होइन, के हुँदैछ पार्टीभित्र?
अब पार्टीभित्र चाहिँ अब एउटा अब हाम्रा सिनियर लिडर्सको एउटा चाहिँ क्लब जस्तो छ होइन, क्लब जस्तो छ।
हजुर।
त्यो सिनियर लिडर्सहरू जो विशेष महाधिवेशनलाई उहाँहरूले रुचाउनु भएको थिएन, नरुचाउने सिनियर लिडर्सको जुन एउटा ग्रुप छ त्यो ग्रुपले चाहिँ अब पूर्व सभापतिज्यूलाई चाहिँ अलिकति बढी कोअपरेट गरेको देखिन्छ। र उहाँहरू अहिले हामीले नेपाली काङ्ग्रेसले जुन महाधिवेशन सम्पन्न गर्नका निम्ति जुन कार्यसूची ल्यायो र कार्यसूची अनुसारमा तयारी जाने क्रममा केही समस्याहरू पनि अब केही बहसहरू गर्नुभएको छ, त्यसलाई अत्यन्तै हामीले स्वाभाविक रूपमा ठानेका छौँ। त्यसमाथि अब सिनियर लिडर्सले राखेको विषयवस्तुहरूलाई हामीले सम्मान नै गर्छौँ। यो सन्दर्भमा चाहिँ अब अहिले अब उहाँहरू पछिल्लो समयमा चाहिँ नि अब सर्वोच्च अदालतमा पनि जानुभएको छ होइन। सर्वोच्च अदालतमा चाहिँ नि एउटा के भन्छ पुनरावलोकन, सर्वोच्च अदालतले दिएको फैसला अन्तिम फैसला हो, तर अन्तिम फैसला उप पनि चित्त नबुझेमा फेरि पुनरावलोकन गर्ने भनेर एउटा एप्लिकेसन दिनुभयो, निवेदन दिनुभयो, दरखास्त। र त्यो दरखास्तको प्रत्युत्तरमा सर्वोच्च अदालतले चाहिँ एउटा हुन्छ पुनरावलोकन गर्नुपर्छ यहाँहरूको माग अनुसार भनेर एउटा चाहिँ नि सानो प्रमाण दिन्छ, त्यो प्रमाणलाई निस्सा भन्छ। त्यही प्रकरणमा पनि अलिकति माथापच्ची जस्तो एउटा छलफल बहसको क्रम त्यताबाट पनि भएको छ। र यता हाम्रो चाहिँ नि महाधिवेशनको तयारीका निम्ति हाम्रो तीव्रता पनि छँदैछ। समसामयिक रूपबाट जनजीविकासँग सम्बन्धित विषयवस्तुहरूमा आफ्ना मुद्दाहरूलाई केन्द्रित गर्ने विषयवस्तु पनि छँदैछ। यही प्रकरणहरूमा कांग्रेस पार्टी चाहिँ समष्टिगत रूपमा चाहिँ बजारमा देखिँदा चाहिँ कांग्रेस पार्टीभित्र एउटा ठुलो चाहिँ नि विग्रह होइन, ठुलो अन्तर्द्वन्द्व छ भन्ने छ। त्यो छ पनि एउटा जिउँदो पार्टीभित्र त हुन्छ, तर हाम्रो चाहिँ अब अहिलेको परिस्थितिमा चाहिँ अलि यो चाहिँ चरमोत्कर्षमै पुगेको परिस्थिति छ। वर्तमान सभापति उप होइन पूर्व चाहिँ पदाधिकारीहरू अथवा सिनियर लिडर्सहरू चाहिँ खनिनु भएको अवस्था छ। अत्यन्तै धेरै उहाँलाई चाहिँ अपशब्दहरू प्रयोग गर्नेदेखि लिएर सारा नेतृत्वप्रति चाहिँ नै एउटा किसिमको वितृष्णा जन्माउन एउटा भाष्य खडा गर्ने तर्खरमा हुनुहुन्छ। तर नेपाली कांग्रेस अब विधि विधानमा चल्ने भएको हुनाले ती विषयवस्तुहरू फगत आरोपहरू हुन्। त्यो विषयवस्तुहरू जति गाली गर्यो उति मान्छेको चाहिँ फेरि के हुन्छ, पर्सनालिटी बढ्छ होइन, जति धेरै आलोचित भयो उति धेरै सिक्ने मौकाहरू पनि हुन्छ। त्यो हिसाब किताबले अहिलेको गगन कुमार थापा चाहिँ अत्यन्तै हाम्रो सभापति चाहिँ अत्यन्तै संयमित रूपबाट सहनशील रूपबाट त्यो सबै कुराहरूलाई हेरेर त्यसलाई स्वीकार गरेर भनौँ या त्यसलाई चाहिँ पचाएर बसिराख्नु भएको परिस्थिति चाहिँ एउटा नेतृत्वले गर्ने त्यो पनि हो। स्वाभाविक रूपमा एउटा ठुलो डाँडामा चाहिँ ठुलो बरको रुख छ होइन, ठुलो रुख छ नि त, त्यो ठुलो रुखमै चराहरू त्यो फल फल्छ, फल फलेपछि चराहरू पनि त्यहीँ आउँछन्, बाँदरहरू पनि त्यहीँ आउँछन्, मान्छेले झट्टी पनि त्यहीँ हान्छ होइन। त्यो हिसाब किताबले एउटा नेतृत्वले एउटा ठुलो फल दिने रुख वृक्ष कै जस्तो सबै कुराको चोटहरू सहनु पर्ने हुन्छ। त्यो चोटहरूको रूपमा नलिएर एउटा चाहिँ नि शिक्षा, त्यो एउटा किसिमको चाहिँ आफ्नो जिम्मेवारीको रूपमा वहन गर्नुपर्छ भन्ने कुरामा प्रष्ट हुनुहुन्छ। र हामीलाई पनि केन्द्रीय समितिको बैठकमा अब अहिले जो अब शेरबहादुर दाईलाई कोअपरेट गरेर उहाँलाई घेराबन्दीमा राखेर होइन उहाँको समयमा अत्यन्तै धेरै चाहिँ नि राजनीतिक रूपबाट सत्ता र शक्तिको उपयोग गर्ने एउटा समूह त छ नि त, त्यो त किन ढाँट्नु र होइन र?
अब यहाँले जसरी अब गगन थापाज्यूलाई चाहिँ अहिलेको सभापतिज्यूलाई जसरी होइन उहाँलाई परिभाषित गर्नुभयो, एउटा डाँडाको बर जति झटारो हान्छ त्यही फलेको रुखमा हान्छ भन्ने खालको कुरा गर्नुभयो। तर उहाँको त्यो कर्मको परिणाम पनि होला नि त। हिजो उहाँले जसलाई सिनियर जे भए पनि सिनियर हुनुहुन्थ्यो होइन, एउटा सिनियर लिडर, अब सभापति पूर्व सभापतिलाई सम्मान गर्नुपर्ने, जुन खालको सम्मान गर्नुपर्ने, कतिपयले त त्यस बेला भने कि जसलाई रेस्पेक्ट गर्नुपर्थ्यो उसैलाई रुवाएर चाहिँ पार्टीबाट निष्कासन गरे जस्तै भयो, गलत्याए जस्तै भयो भन्ने कुराहरू पनि आएको थियो होइन त्यो समयमा। त्यही परिणाम त अहिले त्यो जुन गालीमा परिणत भएको त होइन नि उहाँमाथि गालीको रूपमा।
होइन। अब यसलाई चाहिँ यसरी हेर्न राम्रो हुन्छ। मैले अलिकति पहिलेको विषयवस्तु गालीलाई पछाडि राखेर पहिलेको विषयवस्तु गलत्याउने भन्ने विषय होइन।
हजुर
उहाँ जतिखेर विशेष महाधिवेशन गर्नुपर्ने छ, नेपाली कांग्रेसको विधानले 40% महाधिवेशन प्रतिनिधि भनेको नेपाली कांग्रेसको संसद जस्तै हो, के अरे यो संसद जस्तै हो।
हजुर।
नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि भनेको त्यसले केन्द्रीय नेतृत्व चयन गर्दछ। त्यो केन्द्रीय नेतृत्व चयन गर्ने अधिकार प्राप्त गर्ने प्रतिनिधिहरूलाई नेपाली कांग्रेसमा महाधिवेशन प्रतिनिधि भनिन्छ। त्यो महाधिवेशन प्रतिनिधिहरूले चाहिँ समसामयिक विषयवस्तुहरूमा पार्टीलाई परिवर्तन गर्नुपर्ने, युग सापेक्ष समय अनुकूल होइन विचारहरू परिवर्तन गरेर नेतृत्वहरू परिवर्तन गरेर जानुपर्ने आवश्यकता महसुस गरेमा 40% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा चाहिँ औपचारिक रूपमा हस्ताक्षर सहितको दरखास्त पेश गरेपछि र त्यो दर्ता भएपछि त्यसको 3 महिनाभित्र अनिवार्य रूपबाट पार्टीको विशेष महाधिवेशन कल गर्ने जिम्मेवारी चाहिँ पार्टी केन्द्रीयको हुन्छ होइन, केन्द्रीय समितिको हुन्छ। अब यहाँ के भयो भने म पनि एउटा अभियन्ता हो, हस्ताक्षर गरेर विशेष महाधिवेशन हुनुपर्छ, अब यो तरिकाले हाम्रो पार्टी चल्दैन। 23-24 गते गतको चाहिँ आन्दोलनको म्यान्डेट पनि त्यो होइन, तल जनताहरू पनि अहिलेको नेतृत्व परिवर्तन गरेर जानुपर्छ, हामीले राखेका विचारहरू परिवर्तन गरेर जानुपर्छ, हाम्रा व्यवहारहरू परिवर्तन गरेर जानुपर्छ, अर्थात् समष्टिगत रूपबाट भन्नुपर्दा हामी रूपान्तरित भएर जानुपर्छ भन्ने तल्लो तहका चाहिँ नि हाम्रा कार्यकर्ताहरू, शुभचिन्तकहरू, पार्टीका नेताहरूको त्यो किसिमको एउटा निष्कर्ष निस्केपछि हामीले विशेष महाधिवेशनको चाहिँ नि हामीले मुद्दा दर्ता गरेका हौँ, होइन, प्रस्ताव दर्ता गरेका हौँ। त्यसलाई चाहिँ उहाँहरूले के गरिदिनु भयो, शेरबहादुर दाई सभापति हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। अनि पछाडि 23-24को विशेष परिस्थिति आयो, त्यो विशेष परिस्थितिले मुलुकको राजनीतिलाई कोल्टे फेराइदियो, होइन। कोल्टे फेराएपछि चाहिँ नि एउटा भाष्य न्यारेटिभ सिर्जना गरिएको थियो। त्यो न्यारेटिभमा चाहिँ 35 वर्षसम्म लुटेर खाने पुराना नेताहरू भन्ने बनाइयो। त्यसैले अब त्यो अवस्थाहरूमा अब तुरुन्तै हुने भनेको त निर्वाचन हो। कुनै पनि देशमा सङ्कट आइलाग्यो भने सङ्कटलाई मोचन गर्ने एउटा सबैभन्दा सजिलो अचुक औषधि भनेको त निर्वाचन हो। निर्वाचनले जे भन्छ त्यो अनुसार मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने भएपछि निर्वाचनमा जानुपर्ने भयो। निर्वाचन जाने अवश्यम्भावी हुने भयो। त्यसो भएको हुनाले निर्वाचनमा तल्लो स्तरका जनताको माग बमोजिम, उहाँहरूको विचार बमोजिम पार्टीलाई पनि रूपान्तरित गरौँ भन्ने प्रस्तावको एउटा अभियन्ता, मैले त 2-3 वर्ष अगाडिदेखि नै देशव्यापी एउटा चाहिँ अभियान सञ्चालन गर्ने एउटा सदस्य म पनि हुँ। त्यसो भएको हुनाले त्यो हामीले दर्ता गऱ्यौँ। त्यो दर्ता गर्ने सन्दर्भमा हाम्रो पार्टी पूर्व सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन कल गरौँ जे होला भनेर चाहिँ उहाँले म्यान्डेट पनि दिनुभयो, त्यही अनुसार पनि गइयो। तर उहाँलाई घेराबन्दीमा पार्ने केही होइन नेताहरूले चाहिँ त्यो हुन दिनु भएन। नदिनु भएपछि अधिवेशनको नियमित अधिवेशन र विशेष महाधिवेशन दुई किसिमको प्रकरण सिर्जना गरियो। अनि नियमित अधिवेशन पक्षधर भनियो, अनि विशेष महाधिवेशन पक्षधर बन्यो। यसमा पनि विभाजनको स्वरूप चाहिँ आदरणीय शेरबहादुर दाईको वरिपरिबाट धेरै चाहिँ सत्तासत्तीको चाहिँ स्वाद लिएर बस्नुभएका हाम्रा आदरणीय नेताहरूले उहाँलाई घेराबन्दी त्यहाँबाट उम्किन दिनु भएन। उम्किन नदिनु भएपछि के भयो त भन्दाखेरि यो पोहोरको मुभमेन्ट जुन 23-24को मुभमेन्ट पछाडि चाहिँ नि शेरबहादुर दाईलाई हाम्रो अहिलेको वर्तमान सभापतिज्यूले नै के भन्नुभयो भने अब यो परिस्थिति पहिले नै उहाँले त भन्नुभएको थियो सरकारबाट हामी आउट भइहालौँ। त्यतिखेर सामाजिक निहुँ त सामाजिक सञ्जालमा प्रतिबन्ध त थियो नि तत्कालीन सरकार। त्यो समयमा नेपाली काङ्ग्रेस पनि गठबन्धन दलको रूपबाट सरकारमा सहभागी थियो। अब त्यो सामाजिक सञ्जाल बन्द नगरौँ भनेर हाम्रा महामन्त्री, तत्कालीन महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले हाम्रो पार्टीका सभापतिलाई, हाम्रो सरकारका सदस्यहरूलाई चाहिँ नि त्यो पनि के अरे अनुरोध गरियो, त्यो पनि भएन। त्यसो भने सरकार छोडिहालौँ। अब हामीले भनेको कुरो त्यतिखेरको अब प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नि फेरि 2/3 चाहिँ नि नजिकको दम्बै थियो त्यतिखेर। अहिलेको सरकार जस्तो कसैलाई नटेर्ने, कसैलाई के अरे चाहिँ नि वास्तै नगर्ने, होइन, कोही मान्छे नै नगर्ने, होइन, छुच्चो कुरा मात्रै गर्ने, घुचपेच मात्रै गरिरहने, मान्छेलाई मान्छेकै रूपमा नल्याउने चाहिँ एउटा इरिटेसन आयो क्या तत्कालीन अवस्थामा। हो त्यो अवस्थामा त्यो किसिमको अब तत्कालीन प्रधानमन्त्री जुन सरकारमा हामी पनि सहभागी छौँ भनेपछि हामी चाहिँ सरकारबाट निस्क्यौँ न भनेर अहिलेका सभापतिज्यूले चाहिँ तत्कालीन सभापतिलाई अनुरोध गर्नुभयो, त्यो पनि भएन। नभएपछि के भयो त कुरो भन्दाखेरि ल 23-24को यो घटनापछि अब तपाईँले अब पाएको पनि हुनुभयो, अशक्त पनि हुनुभयो, होइन, अब हाम्रो अभिभावकको रूपमा बस्नुहोस् र पार्टी चाहिँ आफ्नो नेतृत्व कसैलाई जिम्मा दिनुहोस् भन्दाखेरि तत्कालीन उपसभापतिले कार्यवाहक सभापति दिनुभयो। त्यो समयमा आदरणीय शेरबहादुर देउवा, मेरो सम्मान त्यत्तिकै छ, अहिले पनि, हिजो पनि थियो, भोलि पनि हुनेछ। उहाँले जब कार्यवाहक सभापति भनेर तत्कालीन उपसभापतिलाई कार्यवाहकको जिम्मा दिनुभएपछि फेरि उहाँको क्रेज एकैचोटि बढ्यो। नेपालको राजनीतिमा, पाको राजनीतिमा चाहिँ शेरबहादुर देउवा नै त्यस्ता नेता हुन् जसले चाहिँ जनताको मनोभावना अनुसार नेतृत्व त्याग गर्न तयार छन्। त्यसकारणले शेरबहादुर देउवा जस्तो हुनु पर्यो केपी ओली पनि, शेरबहादुर देउवा जस्तो हुनु पर्यो प्रचण्ड पनि। खास गरेर यिनी तिनजना नेताहरूको विरुद्धमा त आयो नि होइन मुभमेन्ट,
यहाँले धेरै नै उहाँको प्रशंसा गर्नुभयो।
होइन। त्यसो भएको हुनाले होइन,
मनैदेखि गरिराख्नु भएको छ के?
मनैदेखि म त भित्र जे छ बाहिर त्यही हो, मेरो स्वभावै यही हो। अनि त्यसो भएपछि त्यो भयो। अनि त्यस पछाडि जब कार्यवाहक सभापतिको जिम्मामा गयो, जिम्मामा गएपछि चाहिँ नि नियमित अधिवेशन मङ्सिरभित्र गर्नु पर्दथ्यो। मङ्सिरभित्र गर्ने, भदौमा गर्ने भनियो, त्यसलाई सारियो। संसारमा काहीँ नभए जस्तो 67 दिन जस्तो चाहिँ नि होइन, 67 दिन जस्तो चाहिँ हाम्रो केन्द्रीय समितिको मिटिङ चाहिँ 2 महिनाभन्दा लामो समयसम्म चल्यो होइन। लिङ्गरिङ गर्दै गर्दै जाने भएपछि यो नहुने रहेछ। यो नेतृत्व चाहिँ विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले वैधानिक रूपबाट दिएको निवेदनमा सुनवाई नहुने रहेछ भन्ने आधारबाट अनि फेरि अझै धेरै जोडिँदै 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 जानुभयो महाधिवेशन प्रतिनिधिहरू। अन्तिममा 40% नै हुनुपर्नेमा हाम्रो पार्टीको विधानमा अमेरिकी सिस्टम अनुसार सभापति हुनको निम्ति 51% ल्याउनै पर्छ हैन, ल्याएन भने फेरि रिइलेक्सन हुन्छ हैन। अब 51% त छोडिदिउँ, 54.67% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएपछि पनि नभएपछि त कसै न कसैले त अनरसिप लिनै पर्ने भयो। त्यो अनरसिप लिँदा नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको सञ्चालनको जिम्मेवारी भनेको चाहिँ महामन्त्रीहरू हुन्छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय भनेको चाहिँ त्यतिखेर दुईजना महामन्त्री, तत्कालीन महामन्त्रीहरू, अहिलेको पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा, उहाँहरूले त्यसलाई स्वामित्व लिनुभयो, अपनत्व गर्नुभयो र विशेष महाधिवेशनको आह्वान भयो। त्यहीँबाट अलिकति केही नेताहरू हैन त्यसको विरुद्धमा रहने र त्यसै टार्दै टार्दै हैन निर्वाचन आदि इत्यादि सबै हुन्छ नि त, पार्टीभित्र टिकट वितरण गर्न पाऊँ, कोनी के गर्न पाऊँ, आफ्ना मान्छेहरूलाई चाहिँ ल्याउन पाऊँ भन्ने त हुन्छ नै हैन, त्यो त साधारण कुरा भयो, सबै पार्टीमा हुन्छ। हो, त्यो सन्दर्भमा चाहिँ हामीले विशेष महाधिवेशन चाहिँ बाट चाहिँ नि नयाँ नेतृत्व ल्यायौँ हैन। त्यो नयाँ नेतृत्वले नै के अरे निर्वाचन सम्पन्न गर्यो हैन।
निर्वाचन सम्पन्न भयो।
अब रह्यो गालीको कुरा। गाली चाहिँ उहाँमाथि नै खनिनु पर्ने कारणमा चाहिँ मेरो चाहिँ फेरि एउटा दार्शनिक हिसाबले, दार्शनिक र व्यवहारिक हिसाबले, दर्शनभन्दा पनि बढी व्यवहारमा कुनै पनि राजनीतिक दल, कुनै पनि विचार समूहले अन्य कुनै एजेन्डाहरू पाएनन् भने, एजेन्डा हुन्छ नि त, पोलिटिक्समा त एजेन्डा हुन्छ नि त, पार्टीभित्र म त एजेन्डा बेसमा कुद्ने हो हैन।
हजुर।
एजेन्डा के छ त, जनताको निम्ति एजेन्डा के छ, सिद्धान्तको एजेन्डा के छ, डेमोक्रेसीको एजेन्डा के छ, यी कुराहरू हुन्छ नि त। एजेन्डा नभएपछि तिनवटा कुरामा मान्छे अगाडि बढ्छन्।
जस्तै
एउटा कुरा, पहिलो कुरा चाहिँ जोसँग राजनीतिक एजेन्डै छैन समसामयिक हिसाबले हैन, सान्दर्भिक हुने खालको राजनीतिक एजेन्डा नभएकाहरूले पहिलो एजेन्डा रोज्छन्। के रोज्छन् भन्दाखेरि चाहिँ नि देशभक्त, हामी देशभक्त हौँ, राष्ट्रिय झन्डा आफै नै काँधमा लाउने हैन, राष्ट्रिय झन्डा बोकेर एक किसिमको अफवाह त नभनौँ, जे होस् एक किसिमको माहौल बनाउन चाहने एउटा।
जस्तै अहिलेको
जस्तै पहिले अब राप्रपाकै कुरा गरौँ न, अब अहिले त अब मैले ठ्याक्कै त्यही मैले भनिरहेको छैन,
चाहिँ रासपालाई घुमाएर भन्नु खोज्नु भएको त होइन नि?
ए होइन, त्यो त अब एउटा शक्तिमै आइसक्यो। शक्तिमा आउनको निम्ति चाहिँ नि अब अन्य एजेन्डाहरू चाहिँ नि नभएपछि म अलिकति तिनवटा विषयवस्तुमा एउटा राष्ट्रिय झन्डालाई नै आफ्नो झन्डा बनाउने।
श्रम संस्कृति पार्टीको पनि त्यही छ नि त। ठिक छ, ठिक छ।
मलाई सबैभन्दा इरिटेट लाग्ने विषयवस्तु के थियो भने नि, जतिखेर डेमोक्रेसी आयो नि नेपालमा 46 सालमा, डेमोक्रेसी आएर सबै आफ्नो एजेन्डाका साथ नेपाली कांग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको चाहिँ नि साम्यवाद, अरू पार्टीको त्यस्तै त्यस्तै हुँदै आयो नि त।
हजुर,
आफ्नो आफ्नो राजनीतिक थ्योरी हुन्छ, त्यो थ्योरीमा अगाडि बढ्ने हो नि त। आफ्नो चाहिँ नि के भन्छ जाने मार्ग त एउटा क्लियर हुनु पर्यो नि हो। त्यो अनुसार चाहिँ जाने सन्दर्भमा चाहिँ त्यस अब त्यतिखेर तत्कालीन
एउटा राष्ट्रियताको कुरा गर्नुभयो, दोस्रो
राष्ट्रियता, देशभक्त, राष्ट्रियता पनि होइन, राष्ट्रियता हामी सबै देशभक्त, तर दोस्रो चाहिँ केही एजेन्डा नभएपछि मान्छेको भावनामाथि खेल्नको निम्ति जातीय मुद्दा ल्याउने, जातीय मुद्दा अन्ततोगत्वा यो जातीय मुद्दा र यी एजेन्डाहरू जनताले पत्याउँदैनन्।
होइन देशभक्त।
किन जातीय मुद्दा, यो मगुराली सुन्नुभयो नि होइन, उहिले पञ्चायत व्यवस्थामा आयो मगुराली, त्यस पछाडि मङ्गोल नेसनल अनि अनेक किसिमका पार्टीहरू जन्म नि जातीयतालाई बढी चाहिँ नि प्रोत्साहित गर्ने गरी ती चाहिँ अब निर्वाचनमा जाने बित्तिकै ती बिस्तारै बिस्तारै एकचोटि त गर्ला, अब अर्कोचोटि बिस्तारै बिस्तारै त्यो आफै हराउँदै जनताको मन मस्तिष्कबाट जातीय कुरो। अब 21औँ शताब्दी छ, अब अहिले चाहिँ ग्लोबलाइजेसन, अब यो हाम्रो विश्व त एउटा सानो गाउँ जस्तो त भएको छ हाम्रै अब हत्केलाभित्र होइन। दोस्रो एजेन्डा, पहिलो देशभक्त हौँ भन्छन्, एजेन्डा नभएपछि त्यो जनताले बिस्तारै पत्याउन छोड्छ।
तेस्रो
त्यस पछाडि दोस्रो एजेन्डा बन्छ राजनीतिक दल अथवा समूह, विचार समूह जे भनौँ, उनीहरूको चाहिँ दोस्रो एजेन्डा बन्छ जातीय कुरा। जातीय कुरा एकछिन चाहिँ सेन्टिमेन्टल हुन्छ नि, फेरि एकछिन त हुर्र हो भन्ने हुन्छ होइन, तर त्यो धेरै लामो समय टिक्न सक्दैन। राजनीतिमा लामो समय टिक्नु पर्यो नि होइन।
हो, तेस्रो भनिदिनु,
तेस्रो चाहिँ गाली।
लास्टमा गाली।
मैले तपाईँप्रति राख्ने कुनै मेरो विषयवस्तु छैन भने प्रकाश लिङ्गदेन यस्तो हो उस्तो हो मैले गाली गर्न थाल्ने
भनेपछि तिनवटा अस्त्र प्रयोग गर्छन्, यही कुरा हो।
गर्छन्, तर त्यो लामो टिक्दैन।
भनेपछि अहिले गगन थापामाथि भएको कुरा यही हो।
एजेन्डा छैन नि त, पार्टीलाई बनाऊ यसरी, पार्टीको महाधिवेशन यसरी सम्पन्न गरौँ, देशको निम्ति यो यो एजेन्डाहरू ल्याऊँ, अहिलेको समसामयिक परिस्थिति जनजीविकाको कुराहरूमा यो यो कुराहरू गरौँ भन्ने छैन नि त। जम्मा गगन थापाले के गरे, पार्टी क्याप्चर गरे।
पार्टी सिद्ध्यायत पनि भन्छन् होला नि।
सिद्ध्या त अब त्यो जनताले देखेकै विषयवस्तु हो होइन। अब त्यो पनि भन्दै होइन, गाली गर्ने विषयवस्तुहरूमा यो त्यसको चाहिँ निश्चित एरिया हुँदैन।
त्यति ठुलो पार्टीले अहिले अब
मान्छे आवेग र आवेशमा आएर गाली गर्न थालेपछि के के भन्छ के के भन्छ त्यो सबै कुराहरू स्मरण योग्य पनि हुँदैनन्, त्यो सबै कुराहरू एजेन्डा योग्य पनि हुँदैनन्। त्यस कारणले त्यो किसिमको जस्तो देख्छु म चाहिँ एकदम सेक्युलर रूपबाट है, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसबाट निर्वाचित सांसद भन्ने आधारबाट होइन, म एउटा सचेत नागरिक पनि हुँ र एउटा सचेत नागरिकको धरातलमा बसेर मैले त्यो कुराहरूलाई हेर्दै गर्दा सेक्युलर भएर चाहिँ नि एकदम चाहिँ नि हेरिरहँदाखेरि, परोक्ष रूपबाट हेरिरहँदाखेरि मूल्याङ्कन गर्ने मेरो अधिकार छ नि त, व्यक्तिगत अधिकार, नागरिक अधिकार त छ नि त। त्यो हिसाबले मैले हेर्दाखेरि नेपालको राजनीतिमा मैले अहिलेसम्म अनुभव गरेको, पढेको, सिकेको, आफू चाहिँ भोगेको होइन सबै कुराहरूलाई हेर्दाखेरि यो तिनवटा एजेन्डाहरू हुन्छन्। यो तिनवटा एजेन्डामा अहिले पछिल्लो एजेन्डा चाहिँ त्यो हो कि भन्ने आशंका हो। त्यसो भन्दाखेरि जसले गाली गरिराख्नु भएको छ नि, त्यो गाली गरिराख्नु हुनेहरूप्रति चाहिँ होइन, उहाँहरूप्रति मेरो दुराग्रह पनि छैन।
को हुन् त ती गाली गर्नेहरू चाहिँ को हुन् त, तपाईँले ठ्याक्कै भनिदिनुहोस् त।
उहाँहरू फेरि मेरा हिजोअस्तिका साथीहरू नै हुनुहुन्छ, मेरा हिजोअस्तिका अग्रज नेताहरू नै हुनुहुन्छ।
आफ्नै पार्टीभित्रबाटै।
पार्टीभित्र अनि गगन थापाजीले चाहिँ नि सभापतिज्यूले चाहिँ तल के अरे सत्तासीन दलको चाहिँ नि महाधिवेशनमा भन्नु भएन, मिडियामा पनि धेरै आयो होइन। अरू पार्टीहरूसँग होइन, बाहिरसँग लडाइँ गर्नुभन्दा आफ्नो पार्टीसँग लडाइँ गर्न चाहिँ जटिल हुँदो रहेछ भनेर त भन्नुभयो होइन। आफ्नै भित्र चाहिँ लडाइँहरू हुन्छ, पेलापेल हुन्छ, आफ्नो आफ्नो विचार समूह हुन्छ, बहस हुन्छ, आफ्नो किसिमको कार्यशैली हुन्छ। यो विषयवस्तुमा चाहिँ उहाँप्रति अन्य एजेन्डाहरू सबै समाप्त भएपछि चाहिँ नि गरियो होइन। त्यो चाहिँ एजेन्डा चाहिँ त्यो हिसाबले सिर्जना भएको भन्ने लाग्छ।
अब चाहिँ जस्तो अब पूर्व सभापति पनि आइसक्नु भएको छ होइन, अब के हुन्छ काङ्ग्रेस पार्टीभित्र, कसरी अघि बढ्छ होइन, त्यो मात्र नभएर मान्छेले चाहिँ केसम्म पनि आकलन गरिसकेका छन् भने अब काङ्ग्रेस दुई धार त भइ नै सकेको छ, फुटको अवस्थामै पुग्ने सम्भावना प्रबल छ भन्छन् नि।
काङ्ग्रेसको चाहिँ के छ भने नि प्रकाशजी, अब एउटा हिस्ट्री, काङ्ग्रेस चाहिँ 2003 सालमा जन्मिँदाखेरि नै दुईवटा पार्टी मिलाएर जन्मिया हो क्या, नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस।
हजुर।
दुईवटा काङ्ग्रेसहरू त्यतिखेर मुलुकभित्र राजनीतिक दल सङ्घ संस्था खोल्न नपाइने हुँदाखेरि इन्डियामा रहेर नेपाल केन्द्रित राजनीति, नेपाल यो डेमोक्रेसी ल्याउनको निम्ति राणा शासन विरुद्धमा गर्ने सन्दर्भमा दुईवटा पार्टी थिए। अब आखिरी राणा शासनलाई हटाउनु छ र जनतालाई नागरिक बनाउनु छ। त्यतिखेर त जनता त प्रजा न थिए, प्रजा भनेको अधिकारविहीन नागरिक, अधिकारविहीन नागरिकलाई नागरिक बनाउन अथवा प्रजातन्त्र स्थापना गर्नका निम्ति लडाइँ नै गर्नुपर्ने छ भने हामी मिलेर जाउँ भन्ने आधारले नेपाल प्रजातन्त्र काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस दुईवटा काङ्ग्रेसलाई मिलाएर नेपाली काङ्ग्रेस बनाएको। कसरी मिलाउने त भन्दाखेरि मेरो नाम हुनु पर्यो, मेरो नाम हुनु पर्यो, सामान्य कुरा भयो। त्यसो भने नेपाली राष्ट्रिय काङ्ग्रेसको राष्ट्रिय हटाइदिउँ, नेपाल प्रजातन्त्र काङ्ग्रेसको प्रजातन्त्र हटाइदिउँ, अनि नेपाली काङ्ग्रेस भयो भन्दा दुईटालाई त्यो एकदम स्वीकारयोग्य भएर त्यसरी सिर्जना भएको हुनाले होइन होइन दुईटा धार त्यतिखेरै दुईटा विचार समूह थियो है भन्ने मैले भन्न खोजेको।
कतै फेरि पुरानै अवस्थामा त फर्किँदैन नि, मेरो प्रश्न चाहिँ।
यसलाई सिम्पली मान्नुपर्छ। कम्युनिस्ट पार्टीमा त झन् कति मिल्छन् कति बिग्रिन्छन् होइन, त्यस्तो हुन्छ। हाम्रो पार्टीमा पनि त्यही छ। र एउटा जीवन्त पार्टीभित्र विचार समूहको आफ्नो चाहिँ नि कार्यक्रमहरूको विषयमा खरो खरो बहसहरू हुन्छ, छलफलहरू हुन्छ, त्यो सामान्य विषयवस्तु रह्यो। अब हुने कुरा चाहिँ के हो भने हिजो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाज्यूसँग हाम्रो चाहिँ नि छलफल भएको थियो, भेटघाट भएको थियो, पार्टीको मिटिङ पनि चल्दैछ। त्यसका अतिरिक्त समयमा चाहिँ उहाँले के भन्नुभयो भने अब मेरा पार्टीका मेरा अग्रज, मेरा सिनियर लिडर्स जो हुनुहुन्छ उहाँहरू मेरा प्रति कोही पनि बैरी हुनुहुन्न, त्यस कारणले उहाँप्रतिको सम्मान अपार छ र सभापतिज्यू आउनु भएको छ, उहाँसँग समय मिलाउँदैछु र उहाँसँग भेटेर यी यावत विषयहरूमा चाहिँ उहाँलाई जाहेर गर्ने, उहाँको अभिभावकत्व ग्रहण गर्ने, उहाँ अभिभावकै हो होइन भनेर मैले समय मिलाउनलाई प्रयास गरिराखेको छु भन्दै उहाँले हामीलाई चाहिँ भन्नुभएको छ। मिटिङमा पनि त्यो जानकारी गराउनु भयो फर्मल्ली नै होइन। केन्द्रीय समितिको मिटिङ फेरि स्थगित भएको छ, हिजोसम्म चल्दै थियो, हामी 6 दिनसम्म मिटिङ बस्यौँ र आज शनिबारको दिन चाहिँ अब सबैको आफ्नो व्यावहारिक कुरा भनेर आजलाई स्थगित र भोलि फेरि छ हो त्यहाँ भन्नुभएको छ। र उहाँले पार्टीका पूर्व सभापति हाम्रा आदरणीय अग्रज हाम्रा अभिभावक शेरबहादुर देउवाज्यूलाई ज्यूसँग उहाँले वान टु वान भेटघाटको वातावरण मिलाउँदै हुनुहुन्छ। त्यो पछाडि पार्टीलाई एक ढिक्का बनाएर लैजाने कुरा एउटा सर्वमान्य सिद्धान्त भयो होइन, त्यो साधारण भन्ने कुरा भयो होइन। त्यसभित्र रहेका प्राविधिक विषयवस्तुहरूमा पूर्व सभापतिसँग मेरो गम्भीर छलफल गर्छु भनेर उहाँले भन्नुभएको छ। नेतृत्व उहाँ नै हो, गगन कुमार थापा नै हो। त्यस कारणले पनि संयमित हुनुहुन्छ नि। अब शेरबहादुर दाई आउनु भएपछि एउटा विज्ञप्ति निकाल्नुभयो, उहाँ चाहिँ के अरे काठमाडौँ एयरपोर्टमा नओर्लिकनै एउटा विज्ञप्ति आयो, विज्ञप्ति एकदमै राम्रो खालको आयो। फेरि उहाँ माथि चुनदेवीमा गएर बरन्डाबाट भाषण गर्दा त फेरि मेरो अस्तिकै रौद्र रूप जस्तो भयो होइन, त्यतिको चाहिँ नि सिनियर होइन बने रौद्र त्यसो चाहिँ गर्नुहुन्न थियो होला भन्ने मैले अड्कल गरेको थिएँ।
तपाईँको संसदको रौद्र रूप जस्तै भयो होइन?
र म शेरबहादुर देउवा भएको भए होइन, त्यो पोजिसनमा भएको भए म के भन्थेँ भने मैले भन्ने धेरै कुरा, किनभने कुरा त अब अलिकति पीडा परेपछि त अलिकति आवेगमा आवेशमा पनि आइन्छ कि बिग्रिन्छ।
के गर्नुहुन्थ्यो तपाईँले?
त्यसो भएको हुनाले त्यति कुरामा म जतिको मेरो उमेर समूह पनि म सचेत छु। अनि मैले चाहिँ के गर्थेँ होला जस्तो लाग्थ्यो भने मेरो नामबाट विज्ञप्ति त निस्किसकेको छ, त्यो विज्ञप्तिमा त लेखनी त धेरै राम्रो हुन्छ नि त, त्यसमा त अब यसले यता असर गर्छ कि उसले गर्छ सबै चाहिँ नि मूल्याङ्कन गरेर निकालेको होइन्छ। अनि म चाहिँ त्यो बरन्डामा उभिँदै गर्दा शेरबहादुर देउवा म इनकेस भएको भए होइन, उहिले सानोमा हामी एउटा कथा लेख्थ्यौँ कि यदि म त्यो भएको भए भन्ने हो, त्यस्तो भएको भए चाहिँ सबै मेरा कुराहरू विज्ञप्तिबाट आएको छ। अब म यो मुलुकको एउटा कुनै एउटा गुट विशेषको मसँग रहनुभएका नजिकका साथीहरूको मात्रै म नेता होइन, म नेपाली काङ्ग्रेसको नेता हो, नेपाली काङ्ग्रेसको मात्रै नेता होइन। यो मुलुकमा डेमोक्रेसी चाहिँ नि तपाईँको गणतन्त्र सङ्घीयता ल्याउनको निम्ति नेतृत्व गरेको पनि मान्छे हुँ। त्यस कारणले गर्दाखेरि आम नेपाली जनताको अहिलेको सत्तासीन दलको अनुभवको हिसाबले होइन, अनुभवको हिसाबले अहिले सत्तासीन दलको अन्य दलहरू सबै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि मैले अभिभावकत्व लिन्छु। तपाईँहरू हल्ला नगर्नुहोस्, आपसमा गाँड कोराकोर न ए योभन्दा फेरि अन्यथा होला, अन्यथा गाली गलौज गरागर नगर्नुहोस् भनेर भन्थेँ होला जस्तो लाग्छ।
तपाईँको
त्यो भन्नु भएन, त्यो चाहिँ अलिकति दुःखद जस्तो लागेको छ। म जस्तो पढे लेखेका, अलिकति एक दुई अक्षर बुझेका, अलिकति पार्टी सङ्गठनमा दुःख गरेका होइन, अनि लामो समय समर्पित भएका म जस्ता अलि जान्ने बुझ्ने, मलाई जान्ने बुझ्ने जस्तै लाग्छ मलाई आफूलाई, अरूले के भन्छन् आफ्नो ठाउँमा रह्यो। म जस्ताले पनि अलिकति होइन बुढा मान्छेले होइन दाइले चाहिँ नि त्यो नभनेको भए हुन्थ्यो नि जस्तो किसिमको जुन एग्रेसिभनेस देखाउनु भयो, त्यो एग्रेसिभनेसले अन्ततोगत्वा उहाँको राजनीतिको उत्तरार्ध, जीवनको उत्तरार्धमा त्यसले त्यति राम्रो म्यासेज गएन कि होइन। यो पनि छलफलको विषय
भनेपछि यहाँलाई चाहिँ उहाँको त्यो रौद्र रूप जुन बरन्डाबाट अभिव्यक्ति दिनुभयो होइन, रौद्र रूपमा, त्यसमा त्यति चित्त बुझाइरहेन होइन। अब अन्त्यमा
होइन, चित्त बुझ्न म मात्रै होइन, सबै कुराले। अब म अलिकति टुङ्ग्याउँछु ल, अब टाइम कति छ है।
अब ठिक छ, ठिक छ।
मैले अब के हुन्छ भन्ने कुराहरूमा चाहिँ सामान्यतया नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ नि विशेष महाधिवेशन सम्पन्न गरेर अद्यावधिक गर्नका निम्ति चाहिँ निर्वाचन आयोगमा पेश गरेर अर्को त्यतिखेर विशेष महाधिवेशनको विपक्षमा रहनुभएका नेताहरू पनि गएर त्यो होइन है भनेर आफ्नो जिकिर गरेर अथवा आफ्नो कुराहरू राखेर निस्किँदा पनि निर्वाचन आयोगले आधिकारिकता गगन कुमार थापा अर्थात् परिवर्तित नेपाली काङ्ग्रेसलाई दिइसकेपछि र त्यो विषयवस्तुमा चित्त नबुझेर फेरि त्यो विशेष महाधिवेशनको विपक्षमा रहनुभएका हाम्रा लिडर्स सर्वोच्च अदालतमा गएर निवेदन दिएर वैशाख 4 गते फाइनल फैसला भएर यहाँ आइन्जेलसम्ममा जुनको राजनीतिक डेभलप भयो र त्यो बिचमा आम निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भएपछि अहिले पुनरावलोकनको निम्ति जुन निशा दिइएको भन्ने एउटा जुन चाहिँ नि एउटा माहौल छ, त्यो निशा दिइएर पनि हुने कुरा यही हो। मेरो चाहिँ एउटा के छ भने संसारभरिका दिग्गज दिग्गज संविधानविदहरू, कानुनविदहरू ल्याएर यो सर्वोच्च अदालतमा बहस गराए तापनि र संसारभरिका न्यायाधीशहरू, न्याय सम्पादनमा अत्यन्तै कहलिएका न्यायाधीशहरू ल्याएर त्यो निर्णय प्रक्रियामा राखे तापनि हुने कुरा यही नै हो। किनभने जुनसुकै वकिल आए पनि, न्यायाधीश आए पनि, कानुनविद संविधानविद जो आए पनि उसले व्याख्या गर्ने के हो त भन्दाखेरि नेपालको संविधानको व्याख्या गर्छ पहिले, अनि राजनीतिक दल सम्बन्धी ऐनको व्याख्या गर्छ, अनि निर्वाचन आयोगको कार्यविधिको व्याख्या गर्छ, अनि त्यस पछाडि आएर नेपाली कांग्रेसको विधानको व्याख्या गर्छ, अनि नेपाली कांग्रेसको विधान सँगसँगै पार्टी सञ्चालन गर्नका निम्ति आवश्यक पर्ने नियमावलीहरू बनाइन्छ, त्यो नियमावली उप व्याख्या गरिन्छ। त्यस कारणले जो जो आएर अब अहिले निशा प्राप्त गर्यो त्यसैले पार्टी फुट्ने भयो, अब उता आधिकारिकता उता जाने भयो, अनेक किसिमको हल्लाहरू छन् नि त बजारमा। त्यसको पछि नलाग्नको निम्ति सम्पूर्ण म कानुन पढेको मान्छे होइन, मैले अकाउन्ट पढेको त कानुन पढेको होइन, तर जेनेरली अभ्यासहरू प्र्याक्टिसहरू जुन छ नि, परम्पराहरू जुन छ, हाम्रो नियम कानुनमा रहेका दफा उपदफाहरू के छन् त्यो त हामीले पनि त पढ्न सक्छौँ नि, होइन। त्यस कारणले गर्दाखेरि यो अनेक जे जे निशा प्रदान गरे तापनि सर्वोच्च अदालतमा चल्दै गरेको मुद्दाको विषयमा मलाई बोल्न चाहिँ केही छैन, किनभने उहाँ सर्वोच्चप्रति हाम्रो सम्मान छ। तर जे भए तापनि बजारमा जे किसिमको हल्ला छ, निशा चाहिँ यो चाहिँ नियोजित रूपमा हो, यो चाहिँ सेटिङमा हो, अनेक अनेक कुराहरू छ नि त बजारमा आउँछ नि त। अनि शेरबहादुर दाई पनि आउनुभयो, अब उनले त अदालतलाई प्रभावित पार्दछ वा रवि लामिछाने अथवा सत्ताधारी दलहरूले काङ्ग्रेसलाई फुटाउन चाहिँ अनेक हल्ला छ नि त। यसको हल्लाको पछि नलागिकन सत्य कुरा के हो, म एउटा संस्कृतको एउटा सानो श्लोक सुनाउँ।
हुन्छ हुन्छ, सुनाउँ न त ल।
संस्कृतमा के भन्छ भने अधर्मेण जयन्यव क्षणम तिष्ठति मानव, धर्मो रक्षति रक्षति के अरे धर्मो रक्षति रक्षितौ, होइन, धर्मो हन्ति हतो हत भन्छ के। भनेको के हो भने अधर्मेण जयन्यव क्षणम तिष्ठति मानव, मान्छेहरूले जब अधर्म गर्छन् नि, मान्छेहरूले जब अन्याय गर्छन् नि, मान्छेहरू जब नराम्रो बाटोमा लाग्छ नि, सुरु सुरुमा माहौल चाहिँ ओहो यसले जित्यो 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 जयन्यव, होइन, जित्यो है जित्यो भन्ने जस्तो हुन्छ कि यसले विजय प्राप्त गरिन्छ। जो अन्याय अधर्म गर्नेहरू जो छ नि यिनीहरूको चाहिँ जित भएको जस्तो देखिन्छ कि। जस्तै अब महाभारतको युद्धमा पनि कौरव सबै विश्व कौरवको पक्षमा लागेको थियो नि, होइन, कौरवले जित्यो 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 भन्दा भन्दै अन्तिम 5 पाण्डवले होइन जिते नि त, होइन।
कौरवले खान्छ सुरुमा, जित्छन् जित्छन्।
हो त्यस्तै अधर्म गर्नेहरू, अन्याय गर्नेहरू र यस्ता किसिमको अफवाहहरू चाहिँ जितेको जस्तो भए तापनि त्यो अन्तिममा हार्छ,
भनेपछि पाण्डव भयो काङ्ग्रेसहरू चाहिँ, यहाँले पाण्डवसँग तुलना गर्नुभयो काङ्ग्रेसलाई।
होइन। पाण्डवै त छ, सङ्ख्यात्मक हिसाबमा त पाण्डवै त होइन, तर पनि सत्यको पक्षमा छ भन्नु खोजेको। अनि अर्को धर्मो रक्षति रक्षितौ, होइन, धर्मो हन्ति हतो हत, होइन, जसले धर्म र सत्यको पक्षमा बोल्छ, होइन, जसले धर्म र सत्यको पक्षमा आफू बस्छ, उनीहरूको अन्तिममा जित हुन्छ हुन्छ, सत्यको जित अवश्यमेव छ।
भनेपछि काङ्ग्रेसकै जित हुन्छ अन्त्यमा।
काङ्ग्रेसकै जित हुन्छ, उहाँहरूको पनि जित भयो, हाम्रो पनि जित भयो, हाम्रो पनि जित भयो, उहाँहरूको पनि जित भयो।
पार्टीभित्रै यति धेरै गुट उपगुट भइसक्यो होइन, मान्छेले पनि त्यही खालको कुराहरू आइराख्दाखेरि होइन, पार्टी नै फुटको अवस्थामा पुगिरहेछ भन्ने कुराहरू आइराख्दा पनि तपाईँ चाहिँ काङ्ग्रेसकै जित हुन्छ भन्ने कुरा गर्नुभयो, ठिक छ।
To be very much positive.
अब अन्त्यमा छौँ, अन्त्यमा चाहिँ जस्तो अब पूर्व सभापति आइसके पश्चातको कुरा नै गर्छु थोरै है छोटोमा। जस्तो अब पूर्व प्रधानमन्त्री अब केपी ओली समेतलाई कर्यापझ्याप पारेको बालेन सरकारले अझै पनि मान्छेले केसम्म आशंका गरेका छन्, अझै पनि देउबाजीलाई पनि कर्यापझ्याप पार्ने अथवा पक्राउ गर्ने सम्भावना देखिएको छ भन्छन् नि,
होइन, यो सरकारको सुरुवाती प्रारम्भ, कामको प्रारम्भ नै प्रतिशोधबाट भएको हुनाले त्यो हुन सक्दैन चाहिँ म भन्न सक्दिनँ, तर हुन सक्छ, हुन सक्छ, किन जे हुन सक्छ नि त।
पक्राउ गर्न सक्छन्
अब अहिले त मुडमा चल्ने सरकार हो नि त प्रकाशजी, मुडमा नियम कानुन आदि इत्यादि प्र्याक्टिस हेरेर कहाँ हो त मुडमा।
भनेपछि रातारात अझै पनि पक्राउ गर्न सक्छ।
अब फल्नाला अब हिजो अस्ति हेर्नु न, हाम्रो पत्रकार एकजना हाम्रो के श्रेष्ठ, किशोर श्रेष्ठजीलाई अब त्यो पत्रकारहरूलाई नियमन गर्ने त प्रेस काउन्सिल होइन र, प्रेस काउन्सिल त्यहाँ छ अनि पुलिस लगेर सबै यस्तो सामान उठाएर लगिदिने।
किशोर श्रेष्ठ।
मुडमा तपाईँलाई अहिले एकैछिनमा तपाईँलाई पनि आउन सक्छ, तपाईँलाई हलक्क चिल्ले चल्ला टिपी जस्तो गरेर पर कस्टडीमा पुर्याउन सक्छ। मुडमा चल्ने सरकार भएको हुनाले नियम कानुनको थाहा पनि छैन पहिलो कुरा अभ्यास होइन, किन राजनीतिमा आएको त हिजो अस्ति हो नि त, हामी जस्तो 40-40 वर्ष 37 वर्ष भयो मैले राजनीति गरेको भनेपछि मैले त समाज बुझेको छु, समाजको तह बुझेको छु, भुइँ मान्छे बुझेको छु, मुलुक बुझेको छु, अन्तर्राष्ट्रिय। अब अहिले अचानक आएको नेतृत्वले त्यो सबै कुराहरू विचार गर्न सक्दैन, त्यसैले अविवेकशील विवेकहीन सरकार भएको हुनाले जे पनि गर्न सक्छ। तर अन्य नेताहरूको तुलनामा चाहिँ हाम्रो शेरबहादुर देउवा, हाम्रो पूर्व सभापतिज्यू, हाम्रो नेताज्यूको चाहिँ सम्माननीय नेताज्यूको चाहिँ फरक विषयवस्तु के छ भने उहाँ लोभ लालचमा उहाँलाई जति आरोप लाग्यो नि अरूकै कारणले लाग्यो क्या। प्रकाशजी र म दुईजना मिल्ने साथी, अब तपाईँले काम गर्दै गर्दा मैले गल्ती गरेँ नि त होइन, मैले केही न केही मेरो आफ्नो स्वार्थ अनुसार गरेँ होला नि त, त्यो मैले स्वार्थ अनुसार गर्दाखेरि तपाईँलाई आरोप आइलागेको सो टाइपको मात्रै हो। त्यस कारणले मुद्दा चल्ने गरी के गर्ने गरी त्यस्तो प्रमाणहरू शेरबहादुर देउबा जतिखेर सत्ता र शक्तिमा हुनुहुन्थ्यो तत्समयमा उहाँ देखिने गरेको कुनै त्यस्तो उहाँ त्यस्तोमा लोभ पनि गर्नुहुन्न होइन, तर उहाँलाई सहयोग गर्ने सहयोगीहरूको चाहिँ व्यवहारको कारणले उहाँ आलोचित बन्नुभएको हो। त्यो त प्रष्ट कुरा, त्यो त उहाँकै छेउमा पनि भन्न सक्दछु, जहीँ गएर जुनसुकै मञ्चमा बसेर भन्न सक्दछु। त्यस कारणले अन्य पार्टीका नेताहरूमा ठ्याक्कै यो विषयमा तिम्रो यहाँ सहभागी के अरे देखियो भनेर छ्याप्पै पक्रिने बाटो चाहिँ छैन, सम्भावना छैन।
सम्भावना बढी छ होइन, पक्रिन पनि ए त्यो चाहिँ सम्भावना छैन, तर पक्रिन चाहिँ मुडमा आएको सरकारले सक्छ भन्नुभयो।
त्यो चाहिँ सम्भावना छैन, मुडमा आएको सरकारले भन्नुहोस्।
ल अन्त्यमा छौँ, अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम दर्शकहरूलाई अब विशेष गरेर हामी पोलिटिक्स जुन छ, संसद जुन छ, सरकार जुन छ, यो सबै कुरा चाहिँ पोजिटिभली जाओस् भन्नेबाट एउटा प्रतिपक्षी दलको सांसदको नाताले, एउटा प्रतिपक्षी दलको पार्टीको केन्द्रीय सदस्यको नाताले सबैजनालाई पोजिटिभ रूपबाट अगाडि बढौँ र एउटा सकारात्मकता उत्सर्जन गर्ने एउटा अभियान सञ्चालन गरौँ। त्यसमा मार्फतबाट मुलुकको समृद्धिका निम्ति अगाडि बढौँ। यो ठिक हो, यो ठिक होइन भनेर विवेकले देखेपछि हामीले चाहिँ नि ठिकको पक्षमा, सत्यको पक्षमा लागौँ र नेपाली कांग्रेसका आम नेता, कार्यकर्ता, शुभचिन्तक, शुभेच्छुक सबैलाई चाहिँ अहिलेको परिस्थितिमा सत्यकै जित हुन्छ भन्ने कुरामा आत्मविश्वास राख्नको निम्ति म अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई पनि महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।